देशलाई निकास दिन चुनाव मात्र विकल्प भएको प्रधानमन्त्री कार्कीको भनाई। 4 गतेबाट सुरु हुने राष्ट्रिय सभाको अधिवेशन सञ्चालनको तयारी पूरा। कांग्रेसको आधिकारिकता विवाद छिटो टुङ्ग्याउन निर्वाचन आयोगलाई दबाव। विधान कार्यान्वयन गर्न विशेष महाधिवेशन गरिएको आयोगलाई विश्वप्रकाशको जवाब। आन्दोलनको धम्कीले आयोग प्रभावित हुँदैन भन्ने विश्वास रहेको विश्वप्रकाश शर्माको भनाई। निर्वाचन आयोगले मान्यता नदिए देशभर आन्दोलन गर्ने पूर्णबहादुर खड्काको चेतावनी। निर्वाचन आयोगमा नेपाली कांग्रेसको धरना। रेणुलाई विकास प्रेमीको रूपमा हामीले होइन जनताले स्थापित गरेका हुन् प्रचण्ड। एमाले बोलायो सचिवालय बैठक, उम्मेद्वारबारे निर्णय गरिने। निर्वाचन प्रहरीका लागि 1,72,000 आवेदन, 36 जिल्लामा मागे भन्दा कम। 2 सातादेखि त्रिवीमा ताला, पदाधिकारीलाई विश्वविद्यालय प्रवेशमा रोक। आचार संहिता पालना गराउन कुनै कसर बाँकी राखिँदैन, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त। कांग्रेस विभाजनले निर्वाचनलाई असर पर्दैन प्रचण्ड। युवा पुस्तालाई जिताउनु पर्छ भन्ने प्रधानमन्त्री मन्त्रीका अभिव्यक्ति आपत्तिजनक, वर्षमान पुन। रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध सर्वोच्चमा दोस्रो रिट पेश। संरचना निर्माणमा रैथाने प्रविधिमा जोड दिनुपर्छ, काठमाडौँ महानगर उपप्रमुख डंगोल। भूकम्पीय क्षति घटाउन पूर्व तयारी आवश्यक छ, गृहमन्त्री अर्याल। आयोगले कांग्रेसको विशेष महाधिवेशनलाई नै अद्यावधि गर्नुपर्छ, पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। काठमाडौँ महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेले दियो राजीनामा। इन्डोनेसियामा वृक्षारोपण र वन सुरक्षामा नयाँ रणनीति। संयुक्त राष्ट्रसंघमा इरान सम्बन्धी बैठक, अमेरिका र इरानका धारणा प्रस्तुत। 2025 की नोबेल शान्ति पुरस्कार विजेताले ट्रम्पलाई हस्तान्तरण गरिने पदक। पूर्व दक्षिण कोरियाली राष्ट्रपति युन सुक योललाई 5 वर्ष जेल। र खेलखबरमा अन्तर्राष्ट्रिय साफ महिला फुटसलमा नेपाली राष्ट्रिय महिला टोलीको ऐतिहासिक पहिलो जित। 25औं आहारारा पोखरा गोल्ड कप फ्लड लाइटमा खेल हुने तयारी।